साथी हो, एक घन्टामा यो फोटो यति धेरै भाइरल भइरहेको छ सामाजिक सञ्जालमा, जम्मा एक घन्टा डेढ घन्टामा। कुरो के भन्दाखेरि रवि लामिछाने र बालेन शाहको भेटघाट भएर पनि कुरो मिलेन अरे, अब फरक फरक बाटो हिँड्ने अरे। ल बर्बाद भएन त। हिजोसम्म राजसपाका साथीहरू खुसी भएर अरूलाई गाली गर्दै थिए, अब राजसपाका साथीहरूले अब घन्टी बोक्नेले अब बालेनलाई गाली गरेर मार्ने भए। हेर्नुहोस् त कुरो अब यस्तो हुन्छ राजनीतिमा, जे पनि हुन्छ साथी हो, स्वार्थ मिलेन भने कुरो चल्दैन। यहाँ देशको लागि कसैले सोच्दैनन्। बालेन शाहले मत एजेन्डा मिल्नेसँग मिल्नु पर्थ्यो, भिन्नै पार्टी खोल्ने या भिन्नै समूह बनाएर हिँड्न हुँदैन। बालेनलाई ठुलो घाटा लाग्छ। बालेन आफै भोट चुनावमा उठ्यो भने अब जित्दैनन्, गाह्रो हुन्छ, किनभने यो राजनीति खतरनाक हुन्छ। कुनै न कुनै पार्टीको आडमा हो भने केही सपोर्ट हुन्छ। र बालेन शाहको एजेन्डा मिल्ने भनेको यो पछिल्लो समयमा राजसपा या राप्रपा हो, कि राप्रपामा आउनु पर्यो कि राजसपामा जानु पर्यो। मैले बारम्बार भन्ने गरेको छु साथीहरू, एजेन्डा मत मिल्ने पार्टीसँग सहकार्य गर्ने, पार्टी प्रवेश गर्ने, तर पार्टी फरक नखोल्ने, यसले घाटा हुन्छ। अब त हेर्नुहोस्, काङ्ग्रेस एमाले हाई सन्चो भयो, उता बालेनले भोट काट्ने, उता रविले भोट काट्ने, उता कुलमानले भोट काट्ने, यता हर्क साम्पाङले भोट काट्ने। यी गणतन्त्रवादीको आफ्नै जुदाइले गर्दाखेरि एमाले काङ्ग्रेसलाई कति हाई सन्चो हुने भयो अब साथी।